फाइनली यो चाहिँ इभिनिङ टाइम हो, रात परिसकेको छ। रातिको समयमा पनि साथीहरू बाख्रालाई चाहिँ यसरी घाँस लाउनुपर्छ। यदि हजुरलाई बाख्राबाट साँच्चीकै आम्दानी लिनुपर्छ, हेल्दी राख्नुपर्छ भने यसरी चाहिँ राति पनि उनीहरूलाई घाँस दिनुपर्छ। बेलुका मेरो चाहिँ फर्ममा यसरी दिने गरेको छु मजाले। अहिले चाहिँ बेलुकाको 7 बजिसकेको छ। यिनीहरू चाहिँ अब सुत्छ। यति घाँस खाएपछि रातभरि उग्र्याउँछ। अनि यसरी घाँस झुन्डाउन सकिन्छ सजिलो, बिना पैसा। मजाले यसरी खाएपछि भोलि 10 बजीसम्म हामी यिनीहरूलाई केही पनि दिँदैनौँ। मजाले खान्छ यसरी डाले घाँस, पाठापाठीले पनि खान्छन्। यस्तो खालको घाँस झुन्डाउनु धेरै पैसा पनि लाग्दैन साथीहरू। यसरी सजिलो तरिकाले झुन्डाएर चाहिँ दिन सकिन्छ, मजाले खान्छ पनि। खोले पनि दिनुपर्छ यसरी। यो चाहिँ बच्चाको माउहरूलाई दिने तरिका हो। पाठापाठीलाई पनि यसरी प्रशस्तै मात्रामा घाँस इभिनिङ टाइममा दिनुपर्छ। मजाले खान्छ रातभरि अनि सुत्छ। अनि बोकालाई पनि दिनुपर्छ यसरी।